नमस्कार, म डाक्टर विजयचन्द्र आचार्य, कार्यकारी निर्देशक बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल एवं क्यान्सर रोग विशेषज्ञ। आज विश्व एउटा महामारीको चपेटामा परेको छ। विश्व संसारभरिका सम्पूर्ण हामी मानव जाति नै आज एउटा सङ्कटको घडी झेलिरहेका छौँ। यस सङ्कटको घडीलाई हामीले जित्नका लागि हामीसँग प्रशस्त उपायहरू छन्, जसमध्ये हामीले गर्नुपर्ने सबैभन्दा पहिलो सावधान हामी सामाजिक दूरी, सोसियल डिस्टेन्स कायम गरौँ। अनावश्यक रूपमा घरबाट बाहिर ननिस्क्यौँ। राष्ट्रले पनि नेपाल लक गरेको अवस्थामा हाम्रो घरलाई पनि लक गरौँ र व्यक्तिगत सरसफाइ लगायत सम्पूर्ण कुराहरूमा, व्यक्तिगत सरसफाइका कुराहरूमा ध्यान दिउँ। पटक पटक साबुन पानीले हात धुौँ, सेनिटाइजरहरूको प्रयोग गरौँ। विशेषतः हामी सम्पूर्ण स्वास्थ्य कर्मीहरू तपाईँहरूकै सेवामा सधैँ हर पल हर क्षण खटिरहनेछौँ र खटिरहेका पनि छौँ। तसर्थ अत्यावश्यक स्वास्थ्य समस्या आउनु बाहेक अस्पतालमा नआई सम्पूर्ण बिरामी, बिरामीका आफन्तजनहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ, जसबाट हामी पनि बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। विशेषतः क्यान्सर रोगसँग लडिरहनुभएका बिरामीहरू तथा उहाँका आफन्तजनहरू, यो रोगले अझ इम्युनो कम्प्रोमाइज भएका बिरामीहरूलाई उच्च सतर्कता लिनुपर्ने भएको कारण सम्बन्धित सम्पूर्ण व्यक्तिहरू अनावश्यक रूपमा घरबाट बाहिर ननिस्क्यौँ। स्वास्थ्य संस्थामा आउनु पर्दा हामीले विशेषज्ञ सहितका सुविधाहरू फोन नम्बर उपलब्ध गराएर परामर्शका लागि अनुरोध गरिरहेका छौँ। परामर्श लिएर मात्रै, अत्यावश्यक कामका लागि मात्रै अस्पताल प्रवेश गरिदिनु हुन सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक अनुरोध गर्छौँ। हामी सबै मिलौँ, जुटौँ र यस कोभिड-19 विरुद्धको अभियानमा हामी सम्पूर्णलाई जित दिलाउनका लागि हामी एकजुट हौँ, जसबाट हामीले विजय प्राप्त गर्न सक्नेछौँ। धन्यवाद।